होइन, लड्डु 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 भन्दा यस्तै हुन्छ क्या। यसको त माया गर्नु पऱ्यो नि त, भरे यसलाई पनि लडेर भरे केही भयो भने होइन। हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो दाजु सन्चो हुनुहुन्छ होला भन्दै म पनि सन्चो छु, आराम कुशल छ बचाएर छ। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। सो हजुरहरूलाई कस्तो लाग्यो भन्दा अगाडि भिडियो प्लिज कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला र आउँदै अर्को भिडियोलाई लाइक सेयर गर्नु चाहिँ नबिर्सनु होला। सो फेरि म पनि योगेन्द्र राजवंशी फेरि आइसकेँ मेरो प्राणभन्दा प्यारो लिएर होइन। आज चाहिँ जस्ट मैले आज प्र्याक्टिसको लागि एकछिन बिहान त प्र्याक्टिस गरेँ, तर पनि फेरि एकछिन प्र्याक्टिस गरौँ अनि घुम्दै घुम्दै हेरौँ कहाँसम्म पुगिन्छ भनेर म चाहिँ बाहिर निस्केको होइन। सो हजुरहरूलाई कस्तो लाग्छ स्केटबोर्ड प्लिज भन्नु होला। जस्ट म चाहिँ भर्खर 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 बेसिक एक दुई दिन मात्रै भयो, खासै प्र्याक्टिस गर्नु पाएको छैन होइन। अनि हिजो बिहान चाहिँ एकछिन प्र्याक्टिस गरेको थिएँ अनि प्र्याक्टिस पनि गरेँ अनि एकछिन मार्केट पनि पुगेर आएँ क्या। सो अब फेरि एकछिन प्र्याक्टिस गर्छु अनि कहाँसम्म पुगिन्छ हेरौँ। अनि अब यसको भिडियो निकाल्नु भने खासै राम्रो प्र्याक्टिस त्यो चलाउनु आउँदैन होइन, खासै राम्रो स्केट गर्न आउँदैन। सो अहिले अनि फेरि भिडियो बनाउँदैन कोही छ नि त। सो अनि ट्राई गरिहेर्छु राम्रो राम्रो भिडियो बनाउने होइन। अनि प्लिज सपोर्ट गरिदिनु होला हजुरहरूले पनि। र यति भन्दै मैले लिएर आइसकेँ भिडियो स्केट बोर्डसँग होइन। ठन्डै गाडी अगाडि आइदिएर क्या, जस्ट रिक्स हुन्छ क्या, जस्ट हुन्छ यस्तै भएर चाहिँ हल्का रिक्स हुन्छ। सो हल्का रिक्स हुन्छ होइन, गाडीहरू अगाडि आयो भने हाइवेमा गाह्रो हुन्छ क्या चलाउनुलाई, तर सेपरेट बाटो हुन्छ, तर सानो बाटो हुन्छ, त्यसैले गाह्रो हुन्छ। जस्ट डर के आगे जिते भएर जस्तो भएको हेर्ने चाहिँ। सो प्लिज इन्जोय गर्नु है त। टर्निङ काट्ने गाह्रो हुन्छ क्या, टर्निङ काट्नु हुन्छ नि हो, टर्निङ काट्ने गाह्रो हुन्छ मेन कुरो चाहिँ होइन। अनि जस्ट टर्निङ काट्ने गाह्रो हुन्छ, अनि कन्ट्रोल गर्न जस्ट रोक्न गाह्रो हुन्छ। अनि त्यस्तै हो क्या, सुरुमा जे पनि गाह्रो हुन्छ होइन। जस्ट परिश्रमको फल मिठो हुन्छ अरे क्या। सो हेरौँ हामी पनि कहिलेसम्म परिश्रम गर्न सकिन्छ अनि कहिले कहाँसम्म पुग्दो रहेछ हाम्रो स्केटबोर्डमा, यसको यात्रामा कहाँसम्म पुग्दो रहेछ होइन, हेरौँ। अब यस्तै हो ल। जस्ट पुरा रिक्स हुन्छ क्या, डर लाग्छ बेला बेला त। अनि मेन कुरो त मलाई मोबाइलको डर लागिरहेछ क्या, अरू लडेर कतै झऱ्यो भने चाहिँ भिडियो बनाउँदै गऱ्यो भने चाहिँ जस्ट हुन्छ नि एउटा लड्ने चान्सेस धेरै हुन्छ नि त। सो अहिले खासै मेरो ब्यालेन्स पनि छैन नि त यसमा, त्यसैले हल्का डर लाग्छ लाग्नु चाहिँ, र पनि किप it up आफूले आफूलाई होइन। सो अनि भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला है त, यस्तै हुन्छ क्या। म चाहिँ हिँड्ने भनेको यस्तो गल्ली गल्ली बाटो मात्रै हो क्या, किनकि यतातिर खासै गाडी कुद्दैन नि त, अनि मलाई प्र्याक्टिस गर्नु सजिलो हुन्छ क्या, किनकि अब खासै प्र्याक्टिस छैन, जस्ट म जानु चाहिँ अब हाइवेबाट जान्छु, हेरौँ कहाँसम्म पुगिन्छ होइन। अनि यस्तो बाटोमा चाहिँ खासै गाडी कुद्दैन नि त, सो मलाई प्र्याक्टिस गर्नु सजिलो हुन्छ। अनि जस्ट मलाई रोक्दैन कसैले भनौँ न। सो होइन, let's go फेरि अर्को। जस्ट लडेर चाहिँ मेरो लडेर चाहिँ होइन, लड्डु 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 भन्दा यस्तै हुन्छ क्या। सो कन्टिन्यू चाहिँ प्र्याक्टिस मेरो लागि होइन, ब्यालेन्स गर्ने गाह्रो हुन्छ क्या, कन्ट्रोलै हुन्न।
हो लास्टै थकाउँछ क्या भनिन्छ नि, तर जस्ट सजिलो चाहिँ रहेन, जति जति हेर्दा देखिन्छ नि क्या भिडियोमा यताउति हेर्दा त्यति सजिलो चाहिँ रहेन रहेछ क्या, लास्टै थकाउँछ होइन। एकछिन 10 मिनट जति प्र्याक्टिस गरेँ होला। ओ यहाँ बिरालो, यहाँ बिरालो बाटो रहेछ क्या, यस्तोमा चाहिँ गर्नु मजा आउँछ क्या, तर जस्ट रिस्की रिस्की हुन्छ फेरि, किन गुडे गुडे गइदिन्छ क्या, त्यसले ब्यालेन्स गर्नु गाह्रो हुन्छ नि त। हेरौँ ट्राई गरौँ कतिसम्म हुँदो रहेछ ल, एकचोटि ट्राई गरेर हेरौँ होइन। अनि स्पिड गरेर सिधै लड्यो भने त गाह्रो हुन्छ फेरि, ट्राई गर्दै हेरौँ एकचोटि कस्तो हुँदो रहेछ। अरू त ठिकै छ, सिधै गाडीमा गएर नठोक्यौँ क्या म चाहिँ। अरू त जस्ट खासै लड्दा पनि नलड्यो भन्ने आफ्नो चाहिँ मनमा राख्नुपर्छ होइन। अनि जस्ट गाडीमा कतै नठोकोस् होइन, किनकि ओह्रालो छ नि त, सुइँ गुड्दै गुड्दै स्पिडमा आउँछ क्या गाडी, यो चाहिँ स्पिडमा आउँछ नि त, त्यसो लड्नु चाहिँ नलड्नु त। अनि गाडी पनि नठोकौँ, रिक्सी चाहिँ रिक्सी हुन्छ क्या। सो त्यसो लागि नगरौँ होला, लास्ट टेन्सन हुन्छ। अहिले म आउट अफ कन्ट्रोल भयो चाहिँ सिधै गएर गाडी ठोकिन्थ्यो क्या। सो त्यसैले यस्तो अहिले रिक्सी काम नगरौँ, यस्तो चाहिँ पछि गरौँला है त। गाह्रो छ नि होइन, कहाँ भन्नु सजिलो छ त नि। यसको पनि त माया गर्नु पऱ्यो नि त, भरे यसलाई पनि लडेर भरे केही भयो भने होइन, यसको पनि माया गर्नु पऱ्यो। सो बिस्तारै गरौँला। मेरो फर्स्ट स्केटबोर्ड होइन, फर्स्ट प्रेमी माया जिन्दगी मेरो साथी भनेको यही त हो नि। अब त एक्लै जाने हो, डुल्ने हो, घुम्ने हो, अनि भिडियो बनाउने हो। Let's enjoy. लास्टै गल्यो क्या, गर्मी पनि भयो होइन, निस्किन आराम गर्नु पऱ्यो भनेर यहाँ बसेको क्या। होइन दामी पार्कहरू छ, बच्चाहरूलाई खेलाउने क्या, बच्चाहरूलाई खेलाउने होइन। जस्ट बस्न आनन्द हुन्छ यहाँ चाहिँ होइन। धन्य यहाँ शीतल रहेछ। म कस्तो गर्मी भयो नि त, अनि खुट्टा पनि कस्तो पोल्यो क्या, जुत्ताको लेस पनि टाइट, कस्तो टाइट टाइट लगाएर बसिरहेको छु क्या म चाहिँ। अनि लेस फुसे फुसे गरेर नि त, अनि त्यसो टाइट जुत्ताको लेस पुरा टाइट लगाएर बसेको होइन। अघि लगाएको थिएँ होइन प्र्याक्टिस गर्दाखेरि लास्टै खुट्टाको हुन्छ पैताला लास्टै पोल्नु थाल्यो क्या, भतभती पोल्नु थाल्यो, किनकि त्यो रनिङ गर्दाखेरि अनि त्यो जस्ट मिस्टेक हुँदाखेरि त्यो उयो हुन्छ नि त, अनि निकै खुट्टा पड्क्यो नि त, त्यसैले अनि खुट्टा पोल्नु थाल्यो क्या। घाम पनि लागिरहेको छ नि त अहिले, घाम पनि लागिरहेछ, अनि त्यही भएर क्या एकछिन आराम गर्नु पऱ्यो। अनि चाहिँ फेरि एकछिन प्र्याक्टिस गर्छु होइन, अनि हेरौँ अब एकछिन गर्नु सक्यो भने एकछिन गर्छु, होइन भने फेरि रुम जान्छु होला म। अर्को सायद अहिले चाहिँ म अन्तै जानु खोजिरहेको थिएँ क्या, त्यही सपिङ सेन्टर आफ्नो म काम गर्ने ठाउँ जान खोजेको थिएँ, एकछिन त्यहाँ पनि घुमेर आउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, अनि खाजा पनि खाएर आउनु पऱ्यो सोचिरहेको थिएँ। अब नजाउँ होला, लास्ट थाकेँ बस्नु फुल भयो। अनि कस्तो गर्मी भयो खुट्टा, मेन त मेरो खुट्टा पोल्यो क्या, लास्टै भतभती पोलिरहेको छ खुट्टाहरू। अनि म रुमै फर्किन्छु होला एकछिन प्र्याक्टिस गरेर, एकछिन आराम गर्छु, म चाहिँ निस्किन्छु। एकछिन आराम गरेर पनि आइयो होइन। आज फेरि अब स्टार्टिङ गर्दै रुमतिर जान्छु, अनि रुममा एकछिन आराम गर्छु होला म। तर एकछिन त प्र्याक्टिस त गर्छु म फेरि पनि। सो अब प्र्याक्टिस गर्न लागौँ होइन, यस्तो जिन्दगी भनेकै। So let's go. Just तर भिडियो बनाउँदै स्केटिङ गर्नु चाहिँ लास्ट रिस्की हुन्छ, किनकि भरे बाइचान्स लडिहाल्यो भने अब त मलाई केही डर छैन, मेरो मोबाइल चाहिँ केही नहोस् भन्ने डर छ मलाई। किनकि जस्ट मोबाइल त सेभ गर्नु पऱ्यो नि, होइन भने पछि केले भिडियो बनाउने हो र फेरि मोबाइल फुट्यो भने होइन। सो प्लिज है त।
आजको प्र्याक्टिस चाहिँ यति गरौँ होइन। लास्ट थाकिन्छ एकैछिनमा यार, आमा पसिना पसिना आइसक्यो क्या। सो मलाई प्र्याक्टिस गर्नु सजिलो हुन्छ क्या, हेर्नु नि यहाँ जस्ट बाटो पनि गाडी बाटोमा गाडीहरू आउँदैन नि त, सो एकछिन जस्ट फ्री नै हुन्छ। अनि यताउति गर्नलाई जस्ट प्र्याक्टिस गर्न चाहिँ यहाँ चाहिँ एकदम कम्फर्टेबल छ क्या मलाई। अनि मेरो रुम पनि यहीँ हो क्या, जुन छ नि यो कुना छ नि, यो कुनाको यो पिलर यही हो क्या मेरो रुम चाहिँ, त्यहीँ हो क्या मेरो। यो जुन झ्याल छ नि यो अगाडिको फर्स्टको झ्याल, त्यो झ्यालदेखि भित्र चाहिँ मेरो रुम हो क्या। सो बिहान पनि एकछिन मैले यहाँ प्र्याक्टिस गरेँ, अघि चाहिँ फेरि बाहिर एकछिन गएर प्र्याक्टिस गर्नु गरेको थिएँ। अनि फेरि अब रुममा आयो अनि खानासाना खाएर नुहाइधुवाइ गरेर एकछिन बाहिर टाढै जानु पऱ्यो घुम्नु भनेर सोचिरहेको थिएँ, सोचेको थिएँ, तर गर्मी भयो क्या, गर्मी पनि भयो अनि खुट्टा पनि लास्ट पोल्यो क्या, त्यसैले कतै गइनँ पनि। ओ दामी हावा चल्यो यार, जस्ट परेवा पनि खेलिरहेको छ हेर नि यार, अर्को पनि आइपुग्यो वाह। त्यसैले अब एकछिन यहाँ एकछिन आराम गर्नु पऱ्यो, हावा आइरहेको छ नि त, किनकि हावा आइरहेको छ नि त, भर्खर नै आएको त कस्तो फेरि पसिना पसिना भइदिरहेको क्या। अनि लुगा पनि मैलो भयो यार, कस्तो कालो सेतो लुगा चाहिँ कालो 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 लागिदिरहेको क्या, दागै दाग। त्यसैले होइन त्यहाँदेखि धोएर लगाएर आएको लुगा मैलो भइदिरहेको, फेरि धुनुपर्छ, केही छैन धुनुपर्छ फेरि। त्यसैले हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र प्लिज सेयर गर्नु चाहिँ नबिर्सनु प्लिज, र प्लिज लाइक सेयर गर्नु चाहिँ नबिर्सनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल है त।